नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज पनि फेरि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। बर्खा पनि लागिसक्यो, माछाहरू पनि अब जताततै पाइन्छ। अब त्यो माछालाई कसरी पकाउने भन्ने कुरो चाहिँ आज म यस भिडियोमा सिकाउँदैछु। आज मैले सानो सानो माछा लिएको छु, यसको नाम चाहिँ नैनी फिस हो। यसलाई चाहिँ म्यारिनेसन गर्नुभन्दा अगाडि बेसार र नुन हालेर 1 घन्टा त्यत्तिकै छोडिदिएको छु। त्यसपछि फिसलाई चाहिने सामग्रीहरू गोलभेडा, प्याज, धनियाँ, बेसार, जिरा धनियाँको धुलो, नुन, खोर्सानीको धुलो, अमिलोको लागि अस्ति नै सुकाएर राखेको आँप, अदुवा लसुन र तोरी लिएका छौँ। अब यसलाई चाहिँ हामीले बनाउनतिर लागौँ। माछालाई भुटेर पकाउँदा सबै टुक्रिने हुनाले पहिला यसलाई म्यारिनेसन गरेर राम्रोसँग डिप फ्राई गर्नुपर्छ। डिप फ्राई गर्नको लागि मैले लिएको छु अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, खोर्सानीको धुलो, बेसार अनि नुन। यति हालेर राम्रोसँग यसलाई मिक्स गर्ने। माछा राम्रोसँग मिक्स भइसकेपछि एउटा कराई लिउँ, त्यसमा तेल हालेर तेललाई राम्रोसँग तात्न दिने। तेल राम्रोसँग तातिसकेपछि त्यसमा माछालाई एउटा एउटा गरेर फ्राई गर्ने। फ्राई गर्दा एकैचोटि धेरै हाल्दा फुट्ने हुनाले थोरै थोरै गरेर फ्राई गर्नुपर्दछ। फ्राई गरुन्जेलसम्ममा मैले चाहिँ मसलाहरू रेडी गर्दैछु। मसलाको लागि सुकाएर राखेको आँप, अदुवा र लसुन र तोरी हालेर त्यसलाई पेस्ट बनाउने। मसलाको पेस्ट पनि यता रेडी भइसक्यो। यता हाम्रो माछा पनि फ्राई हुँदैछ। हेर्नुहोस् त माछाको कलर कस्तो राम्रो आएको, गोल्डन ब्राउन कलर र क्रन्ची क्रन्ची फिस भएको छ। पहिलो लटको माछा फ्राई गरेर सकियो। अब हामीले दोस्रो लटको लागि फ्राई गर्दैछौँ। यसै गरी सबै माछा फ्राई गरेर पनि सकियो। अब हामीले फिसको लागि करी रेडी गर्दैछौँ। करीको लागि अघि फ्राई गर्दा बचेको तेलमा अघि काटेर राखेको प्याजलाई गोल्डन ब्राउन हुने तरिकाले भुट्ने। प्याज राम्रोसँग भुटिसकेपछि अघि हामीले माछाको लागि रेडी गरेको पेस्ट पनि त्यसमा हालेर फेरि राम्रोसँग भुट्ने। पेस्ट राम्रोसँग पाकिसकेपछि हामीले त्यसमा बेसार पनि हाल्ने। त्यसपछि हामीले जिरा धनियाँको धुलो, खोर्सानीको धुलो र स्वाद अनुसारको नुन हालेर त्यसलाई राम्रोसँग चलाउने। हाम्रो सबै मसला राम्रोसँग पाकिसकेपछि त्यसमा टमेटो पनि हाल्ने। हाम्रो टमेटो पनि पाकिसक्यो। अब हामीलाई कतिको ग्रेभी चाहिन्छ त्यही अनुसारले पानी हाल्ने। पानी हालिसकेपछि त्यो ग्रेभीलाई नउम्लिन्जेलसम्म मजाले छोपेर राख्ने। ल हेर्नुहोस् त ग्रेभी पनि उम्लिसक्यो। अब यसमा हामीले अघि फ्राई गरेको माछा हाल्छौँ। फ्राई गरेको माछा चाहिँ आफूलाई कति चाहिन्छ ग्रेभीको लागि त्यति मात्र राख्ने र बाँकी रहेको माछा चाहिँ पछि ग्रेभी बनाउँदा पनि हुन्छ र त्यसलाई त्यत्तिकै क्रन्ची फिस फ्राई गरेर खाँदा पनि हुन्छ। ल हाम्रो फिस करी पनि रेडी भयो। यसमा हामीले धनियाँ हाल्दैछौँ। त्यसपछि हामीले खाना सुरु गर्दैछौँ बलमा हालेर। तपाईँहरूलाई चाहिँ केसँग खानु मनपर्छ त्यहीसँग खानु होला। म चाहिँ राइससँग खान्छु। ल हेर्नुहोस् त हाम्रो fish curry plus fish fry एकैचोटि रेडी भएको छ। हजुरहरूले पनि यस्तै यस्तै मिठो खाना बनाउनको लागि हाम्रो भिडियो पुरा हेर्नुहोला र सुपरलाई सधैँ माया गर्नुहोला। Thank you for watching.